विभिन्न गाउँहरूमा, बस्तीहरूमा, सहरहरूमा प्रत्येक भारतवासी यानि हाम्रो भारतीय नागरिकहरूको घर घरमा तिरंगा लाउनु पर्ने जुन एउटा पर्व आएको छ, यो पर्वलाई हामी सबैजना मिलेर हर्ष उल्लासको साथमा अनि खुल्ला विचारले आफ्नो मनभित्रबाट हामीले यो कार्यक्रमलाई भव्यता दिनुपर्ने म तपाईलाई आह्वान गर्न चाहन्छु। अघि माननीय मन्त्री श्री सान्डुप लेप्चाज्यूले भन्नुहुँदै थियो कि भारत सरकारको निर्देशन मुताबिक यो कार्यक्रम भएको हो भन्ने कुरा पक्का हो। यो कार्यक्रम हाम्रो देशको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा, उहाँको अगुवाईमा यो कार्यक्रमहरू भइरहेको छ। तर यो कार्यक्रम, जुन कार्यक्रम हाम्रो देशवासीको निम्ति एउटा अभिन्न अङ्ग नै भनेर म भन्न चाहन्छु, अभिन्न यानि एउटा मुख्य कार्यक्रम हो। यो कार्यक्रम चाहिँ हामीले कसैको निर्देशनमा होइन, तर हामी सबैजना देशवासीहरूले खुसी खुसीसँग आफ्नो हृदयबाट नै यो कार्यक्रमलाई, हर घर तिरंगा कार्यक्रमलाई हामीले सफल पार्नुपर्नेछ। मैले यहाँ उभिएर मुख्यमन्त्रीको हैसियतमा तपाईहरूलाई मैले यो लाउनै पर्छ, कुनै पनि सरकारी कर्मचारीहरूले आफ्नो घरमा तिरंगा लगाएन भनेदेखि म यो पनिसमेन्ट दिन्छु, यो सजाय दिन्छु भनेर भन्नु पनि सक्दिनँ म, किनभने हाम्रो देश विश्वमा सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो। अनि आज हाम्रो देश भारतले भारतीय नागरिकहरूलाई सबै कुरा हामीलाई दिएको छ। हामी सबैजनाले अधिकार खोज्छौँ, हाम्रो यो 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 अधिकार हो, हामीले पाउनुपर्ने अधिकार यो, हामीले यो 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 कुराहरू पाउनुपर्छ भनेर हामीले राइट्स खोज्छौँ। तर हामी राइट्स सँगसँगै भारतको संविधानले कर्तव्य सँगसँगै भारतको संविधानले हामीलाई कर्तव्य पनि दिएको छ र हामी राइट्स चाहिँ खोज्छौँ, तर हामी प्राय जस्तो हामी सबैले, तपाईहरू मात्रै नभएर हामी पनि त्यसमा समावेश छौँ। हामी सबैले हाम्रो कर्तव्य चाहिँ यो हो भनेर हामीले कहिले पनि त्यति स्ट्रेस दिँदैनौँ कि हाम्रो राइट्स त यो हो, तर हाम्रो पर कर्तव्य यो, हामी यो कर्तव्य हामी निभाउँछौँ भनेर भन्दैनौँ। तर यो जुन कार्यक्रम छ, आज भारत हाम्रो देशले स्वाधीनता प्राप्त गरेको 75औं वर्ष पुग्यो, 75 वर्ष पुग्यो। यो हाम्रो निम्ति सबैभन्दा ठुलो गर्वको कुरो हो। यो हाम्रो निम्ति एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण एउटा अवसर हो हाम्रो निम्ति। हामी जो पनि आज जीवित छौँ, हामी यसको निम्ति 75 वर्ष आफ्नो देशले स्वातन्त्र्य प्राप्त गरेको, स्वाधीनता प्राप्त गरेको 75 वर्षको अवसरमा हामी जीवित रहनु भनेको योभन्दा ठुलो अवसर कहिले पनि पाउँदैन। र अबको 25 वर्ष बादमा हाम्रो देशले 100 वर्ष पुग्नेछ स्वाधीनता, हाम्रो देश स्वाधीनता भएको 100 वर्ष पुग्नेछ, यानि सेन्टिनेरी हामी मनाउँछौँ। भनेपछि आफ्नो देश तपाईँको 75 वर्ष पुगेको अनि 100 वर्ष पुगेको अवसर भनेको सबैभन्दा ठुलो अवसर हो यो। अरू कतिवटा राज्यहरूले देशको सुरक्षाको हितमा त्यति नगर्ला, किनभने उहाँहरू बोर्डरमा पर्दैन, तर सिक्किम चाहिँ बोर्डर स्टेट हो। त्यसले गर्दा हामी बोर्डर स्टेटमा परेकोले गर्दा सिक्किम सानो राज्य हो, तर सबैभन्दा महत्त्वपूर्ण राज्य पनि हो, यो सबैभन्दा इम्पोर्टेन्ट राज्य पनि हो। त्यसले गर्दा सिक्किमवासीको भूमिका, हामी कम्ती मात्रामा छौँ, हामी सबैभन्दा कम्ती पपुलेसन भएको राज्य पनि हो पक्का, तर सिक्किम राज्यको नागरिकहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ हाम्रो देशको निम्ति। त्यसले गर्दाखेरि म तपाईहरू सिक्किमवासीलाई यही आह्वान गर्न चाहन्छु, हाम्रो विकासको मोडल भनेको हामी पहिला राष्ट्रको सुरक्षा, त्यसपछि राज्यको डेभलपमेन्ट।
पहिला हामी देशलाई सुरक्षा सँगसँगै हामी हाम्रो राज्यको विकासलाई पनि हामी अगाडि बढाउँछौँ, राज्यलाई पनि अरू राज्यको तुलनामा अगाडि लान्छौँ भन्ने कुरालाई हामी जहिले पनि अगाडि सारेर हामी लान्छौँ। र हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो तपाईँको नेसनल सेक्युरिटी हो। अनि नेसनल सेक्युरिटीलाई हेरेर हामी डेभलपमेन्ट काम गर्छौँ। र